5 मिनटमा पछाडि एउटा शून्य थपिदिनुहुन्छ कि जस्तो लाग्थ्यो, तर त्यो भन्छ भनेर डरले होला उहाँले पहिल्यै बिट मारिदिनु भयो। एनसिएफका अध्यक्षज्यू र महासचिवज्यू अनि कार्यकारिणी समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। आज यतिका दाजुभाइहरू र थोरै दिदीबहिनीहरूको बिचमा प्रभुको शुभ जन्मोत्सवको शुभकामना व्यक्त गर्ने यो एकदमै राम्रो अवसर प्रदान गर्नुभयो। र यहाँहरूलाई साँच्चै मेरो हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। गएको वर्ष क्रिसमसको शुभकामना आदान प्रदान गर्ने क्रममा पास्टर अनुप तामाङ एनसिएफका अध्यक्षज्यू उहाँले एउटा सूत्र प्रस्तुत गर्नुभएको थियो अनि आज मलाई चाहिँ वास्तवमा त्यही दोहोऱ्याउँ जस्तो लाग्यो। त्यो सूत्र चाहिँ के थियो भन्दाखेरि, यदि हामी सङ्गतिमा बढ्यौँ, सङ्गतिलाई मजबुत बनायौँ, सङ्गतिमा भेटघाट गर्नलाई अल्छी गरेनौँ, पहिला कुरो सङ्गति, र दोस्रो सम्बन्ध। अघि पास्टर सामुएल सोदेम्बा दाईले पनि बताउनु भएको छ, सम्बन्ध यदि हामीले आपसमा हाम्रो सम्बन्धलाई सुधार्ने प्रयत्न गऱ्यौँ, हाम्रो सम्बन्ध सुमधुर बनायौँ, र तेस्रो कुरो चाहिँ सहकार्य गऱ्यौँ भने निश्चय नै हामीलाई लाग्ने गरेका आरोप, लाञ्छना, जेसुकै कुराहरू हुन् ती सबै कुराहरूमा हामीले विजय प्राप्त गर्नेछौँ। यसरी हेर्दाखेरि सङ्गति बिना सम्बन्ध बढ्न गाह्रो हुन्छ। पहिलो कुरो त सङ्गति नै रहेछ। सङ्गतिले हामीलाई सम्बन्धमा बढाउँदै लान्छ अनि सम्बन्धले बल्ल हामीलाई सहकार्य गर्न बाटो खोलिदिन्छ। त्यसले गर्दा अब यसलाई फेरि लामो नबनाइकन यो वर्ष फेरि हामीले यो सूत्रलाई दोहोऱ्याउन आवश्यक छ जस्तो लाग्यो। गएको वर्ष यसरी क्रिसमसको शुभकामना आदान प्रदान हुँदै गर्दाखेरि म निकै के भन्छ भावुक मात्रै होइन, असाध्यै उत्साही भएर एउटा शब्द मैले छोडिहालेको थिएँ अनि आज अलिअलि लाज लागिराखेको छ। अनि मैले के भनेको थिएँ भन्दाखेरि, यो सङ्गति, सम्बन्ध र सहकार्य गऱ्यौँ भने 2018, 2018मा हामीले अचम्मको अनुभव गर्नेछौँ। अनि एक वर्ष त स्वात्तै बितिहालेछ, अनि त्यो अचम्मको अनुभव गरिहाल्न पाए झैँ लागेन। तर मैले एउटा कुरो बिर्सिएछु, अब त्यसलाई सुधार गर्नु पर्ला। एउटा बच्चा जन्माउनलाई पनि त 9 महिना त गर्भधान हुन्छ नि त। त्यसले गर्दा यो सायद 2018 चाहिँ गर्भाधानको अवस्था होला र आशा गरौँ 2019 चाहिँ साँच्चै एउटा अचम्मको प्रतिफल हाम्रा निम्ति भएको वर्ष हुनेछ। त्यो शुभकामना यहाँहरूलाई व्यक्त गर्दै म आशा गर्छु कि फेरि हामी सङ्गतिमा बढौँ, सम्बन्धमा बढौँ, सहकार्य गरौँ। मेरो नाम ठुलो, मेरो ब्यानर ठुलो, मेरो यो इतिहास, म मेरो पुस्ता यस्तो होइन, ती सबै कुरालाई थाँती राखेर नयाँ कुराको खोजी गरौँ, समयको मागलाई हेरौँ र आफ्नो पहिचान र आफ्नो महानतालाई बिर्सिएर प्रभुको नम्रतालाई धारण गरौँ। अनि साँच्चै हामीले 2019मा परमेश्वरको अचम्मको काम हाम्रो माझमा भएको देख्न पाउनेछौँ। फेरि म यहाँहरू सबैजनालाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।